नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी फेरि आज एउटा नयाँ कुराकानी लिएर आएका छौँ। आज हामी एकजना वरिष्ठ सङ्गीतकारसँगको कुराकानी राख्दैछौँ। यहाँहरूलाई हाम्रो यो च्यानल, हाम्रो टेलिभिजनमा धेरै धेरै स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ सङ्गीतकार सुरेश अधिकारी। उहाँ सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हजारौँ अत्यन्तै धेरै लोकप्रिय सङ्गीतहरू सिर्जना गर्नुभएको छ। उहाँ अत्यन्तै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र अहिले सङ्गीत सिर्जनाको अतिरिक्त रोयल्टी सङ्कलन समाजमा रहेर उहाँले चाहिँ स्रष्टाहरूको वास्तविक अधिकारका लागि लडाइँ लडी पनि रहनु भएको छ। उहाँसँगको कुराकानी निकै रोचक हुन्छ जस्तो मलाई लाग्छ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर नमस्ते,
नमस्कार सरोजजी।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद सरोजजी, र तपाईँको यो लोकप्रिय च्यानल हेरिरहनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शकलाई पनि मेरो नमस्कार।
सर, पछिल्लो दिन चाहिँ हजुरले कुन गीत सिर्जना गर्नुभयो, के का लागि सिर्जना गर्नुभएको छ पछिल्लो दिन?
पछिल्लो दिन भन्दा पनि मैले अब आज बिहान पनि एउटा धुन सृजना गरेको छु। चलचित्र चाहिँ नयाँ छ, हाम्रो हर्के हवलदार विष्णु सापकोटाले निर्माण गर्न लाग्नुभएको चलचित्रको लागि छ। अब त्यसबाहेक अरू एल्बमहरूको लागि पनि छन् केही गीतहरू।
पछिल्लो दिन सिर्जना गरेको अहिले सुनाउन मन लागेको दुई लाइन गीत सुनाउन, त्यसपछि हाम्रो कुराकानी सुरु गरौँला, किनभने सङ्गीतकारसँगको सङ्गीतको धुन मिठो हुन्छ होइन?
चलचित्रको लागि बनाएको गीत त त्यो अब अलिकति सिचुएसनमा छ। एल्बमको लागि बनाएको एउटा गीत सुनाइदिउँ।
हजुर हुन्छ।
यसलाई चाहिँ मैले प्रिया सुवेदीको लागि बनाएको गीत हो यो, एउटा एल्बमको लागि सानो टुक्रा सुनाइदिन्छु म। झमझम बर्ख बर्खा रानी बर्ख बर्खा रानी, झमझम बर्ख बर्खा रानी बर्ख बर्खा रानी, प्यासी धरती मागिरहेछ तिम्रै शीतल पानी, धेरै धेरै धुम धेरै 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 धुम धेरै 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 धुम धेरै धुम धेरै धुम। यस्तो छ।
अत्यन्त उत्कृष्ट सङ्गीत रहेछ। यो धुन हामीलाई साह्रै मन पर्यो, दर्शकलाई पनि पक्कै मनपर्छ भन्ने हामीलाई लाग्छ।
Thank you.
सर, धेरै सङ्गीतहरू सिर्जना गर्नुभयो, हजारौँ गीतहरू हिट भएका छन्। हिजो चाहिँ एल्बमका गीतदेखि लिएर चलचित्रमा छिर्दा चाहिँ माया नमार चलचित्रबाट पनि धेरै चलचित्रहरू, धेरै गीत चाहिँ हिट भए। त्यसपछिका धेरै चलचित्र चाहिँ हिट भएका छन्। पछिल्लो दिन चलचित्रलाई छोडेर नभनौँ, त्यसबाट ओझेल परेर सङ्गीत रोयल्टी सङ्कलन समाजमा हुनुहुन्छ। सङ्गीत सिर्जनाका कुरा छँदैछन्। अहिले सङ्गीत रोयल्टी सङ्कलन समाजमा रहेर केही वर्ष रहनुभयो, कस्तो कर्म भइरहेको छ सर त्यहाँ?
अब हेर्नुहोस्, यो सङ्गीत रोयल्टी सङ्कलन समाजमा म चाहिँ फिटिकै लाग्न नचाहने मान्छे हो। पहिला पनि सङ्घ संस्थाहरूमा चाहिँ आउनुपर्छ भनेर म चाहिँ सङ्घ संस्थामा आबद्ध साथीहरूसँगै चाहिँ म तर्केर हिँड्थेँ। तर मैले के देखेँ भनेदेखि मलाई राजेन्द्र थापा त्यति बेला चाहिँ नि आउनुभएको थियो सम्झाउन कि त एउटा सङ्घ संस्थामा हिँड्नु पऱ्यो भनेर। एकदमै राम्रो रचनाकार, मलाई मनपर्ने। अर्को सङ्गीतकार एकदमै लोकप्रिय सङ्गीतकार महेश खड्का, त्यसपछि सुदाम थापा, हरि लम्सार, लक्ष्मण श्रेष्ठ जस्ता चाहिँ सङ्गीतकारहरू सबैजना आएर यो यत्रो ठुलो समस्या छ, तैँले चाहिँ अलिकति कुरा बुझ्छस्, ढङ्गले चाहिँ एउटा कुरा पनि गर्छस् भनेदेखि तैँले नहेरेर कसले हेर्छ, तैँले एकचोटि आएर हेर्दे भनेर चाहिँ भन्नुभयो र म गएर सट्ट छिरेँ। अब त्यो छिरेपछि निस्किने ठाउँै रहन्छ। कस्तो ढोका भने तपाईँलाई पनि काहीँ पनि रहेको अव्यवस्था देख्दा त चित्त बुझ्दैन कसैलाई पनि। अब जाना जानी त्यहाँ चाहिँ अन्याय भइराखेको छ, अत्याचार भइराखेको छ, कसैले पाउनुपर्ने अधिकारबाट कोही वञ्चित भइराखेको छ, कसैका सम्पत्तिहरू लुटिरहेका छन्, आफै त्यसको भिक्टिम छौँ। अब त्यस्तो चाहिँ हालत देख्दा देख्दै त्यो परिस्थितिलाई छोडेर भाग्ने चाहिँ स्थिति हुँदो रहेछ। त्यसपछि मैले बरु मेरो सृजनाहरू दोस्रो दर्जाको प्रायोरिटीमा राख्छु, तर अधिकारको लडाइँ पहिलो दर्जाको प्र्याक्टिसमा राख्छु, के अरे प्राथमिकतामा राख्छु भनेर चाहिँ लागेको यो सातौँ वर्ष हो। र यो सबै अधिकारहरू संस्थापित नहुन्जेलसम्म अब सङ्गीत चाहिँ नि दोस्रो दर्जाको प्राथमिकतामै छ मेरो।
अनि उपलब्धि के भयो? तपाईँ सङ्गीत रोयल्टी सङ्कलन समाजमा एक कार्यकाल पुरा गर्नुभयो र अर्को कार्यकालमा निर्विरोधै हुनुभयो होइन?
उपलब्धि चाहिँ के रह्यो?
उपलब्धिहरू अब यो अहिले औँलामा गनेर हुँदैन, यस विषयमा छुट्टै कुराहरू गर्नुपर्छ। यति मात्रै हो कि हामी स्रष्टाले, कलाकारले, सङ्गीत उद्योगीहरूले, उत्पादकहरूले प्राप्त गर्नुपर्ने रोयल्टी अब चाहिँ सबै ठाउँबाट अनिवार्य गराउन राज्यबाटै चाहिँ एउटा अनिवार्य बाध्यकारी एउटा कदमको प्रावधानको चाहिँ कार्यान्वयनको क्रममा छौँ र अब राज्यले त्यो नीति नियमहरू बनाएर बाहिर लिएर आउने क्रममा छ अब। र यो निर्वाचनपछि सायद सबै ठाउँबाट रोयल्टीहरू अनिवार्य भएको घोषणा चाहिँ राज्य आफैले गर्दैछ नियमावलीहरू मार्फत।
त्यसपछि तपाईँ नेपालका यो ब्युरोक्राटसँग बस्ने, विभिन्न ठाउँमा भाषण गर्दा हिँड्नेलाई छोडेर फेरि दिनौँ सङ्गीत सिर्जनामा लाग्नुहुन्छ कि के हुन्छ त्यसपछिको तयारी?
अवश्य पनि हेर्नु, मेरो मन त एकातिर रुन्छ पनि, मैले यो सङ्गीत कर्मलाई जसरी मैले चाहिँ नि एकदमै व्यवस्था जस्तो गर्नु परिराखेको छ। मेरा धेरै साथीहरू मसँग रिसाउनु भएको छ, धेरै स्रष्टा सर्जक गायक गायिकाहरू मसँग चाहिँ नि एकदमै चिडिनु भएको छ, धेरै प्रोड्युसरहरूले मसँग चित्त दुखाउनु भएको छ, मेरा धेरै शुभचिन्तकहरूले चाहिँ अब मलाई अनुरोध गर्दा गर्दा अब निराश पनि भइसक्नु भएको छ। तर पनि उहाँहरूलाई म के भन्छु भनेदेखि मेरो एउटा जुन अभियान छ, जुन लक्ष्य छ, स्रष्टा कलाकारहरूलाई चाहिँ धनी बनाउने र स्रष्टा कलाकारहरूका सृजनाहरूको चाहिँ जति पनि कारोबारहरू छन् तिनीहरूलाई चाहिँ पारदर्शी गराउने र कला सङ्गीत मार्फत चाहिँ नि भएको यसको चाहिँ गृहस्थ उत्पादनबाट राज्यलाई धनी गराउने जुन सपना छ त्यसमा कोही न कोही त शहीद बन्नै पर्थ्यो। मैले केही समयको आफ्नो क्यारियरलाई शहीद बनाएँ, तर म यो सपना पुरा भएपछि आउँछु फेरि।
अझै एकचोटि रोयल्टीको कुरा गरौँ। कुन कुन क्षेत्रबाट रोयल्टी आउनुपर्ने आइरहेको छैन? 4-5वटा हामीलाई 5-7वटा क्षेत्र सम्झेको क्षेत्र चाहिँ उल्लेख गरिदिनुहोस् न।
जस्तो हेर्नुहोस्, रोयल्टी भनेको चाहिँ नि सार्वजनिक सङ्गीतको सार्वजनिक प्रयोगबाट आउनुपर्ने सबै ठाउँबाट रोयल्टीहरू आउन सकेका छैनन्। जस्तो सार्वजनिक प्रयोग भन्नाले मैले एउटा सिडी किनेर लैजान्छु अनि मैले सुन्छु भने त्यो प्राइभेट युज हो, मेरो परिवारभित्र सुनाउँछु भने पनि त्यो प्राइभेट युजभित्र पर्छ, होइन? तर मैले त्यो मेरो आफ्नो गाउँले टोलको मान्छेहरूलाई, मेरो पाहुनाहरूलाई सुनाउँछु भने त्यो पब्लिक युज हो। पब्लिक युजलाई हामी सार्वजनिक युज भन्छौँ। त्यस्ता सार्वजनिक युज गर्ने ठाउँहरू धेरै छन्, जस्तो radio, television, CRBT, PRBT, ringback tones, त्यसपछि आएर तपाईँको सार्वजनिक ठाउँमा चाहिँ अरू कार्यक्रमहरूमा चाहिँ गरिने कन्सर्टहरू, हलहरूमा गर्ने कन्सर्टहरू, सभा महोत्सवहरूमा आयोजना गरिने कार्यक्रमहरूमा प्रयोग हुने सङ्गीतहरू, होटेल, एयरलाइन्स, यातायात, रेस्टुरेन्ट, काराओके, नाइट क्लब, डिस्कोथेक्सहरू, जति ठाउँमा पनि गीतका सङ्गीतका चाहिँ सार्वजनिक प्रयोगहरू हुन्छन्। मान्नुहोस् यतिसम्म सार्वजनिक प्रयोगको दायरा छ कि तपाईँले कुनै आफ्नो स्यालुनमा, हेयर स्यालुन, बार्बर सपमा पनि त्यो यदि गीत बजाउनुहुन्छ भने त्यो सार्वजनिक प्रयोग हो, त्यो कसैको सम्पत्ति हो र कसैको सम्पत्तिलाई हामीले प्रयोग गरेपछि त्यसको मूल्य तिर्नुपर्छ। जस्तो मैले कसैको साइकल एक घन्टाको लागि चढेँ भनेदेखि एक घन्टाको उसले कति बाल तोकेको छ उसको मैले मूल्य तिर्नुपर्छ। मैले कुनै ट्याक्सी चढेँ भने 1 किलोमिटरको कति मूल्य तोकिएको छ त्यसको तिर्नुपर्छ भने जस्तै, किनभने त्यो अर्काको सम्पत्ति मैले प्रयोग गरेँ। गीत सङ्गीत पनि अर्काको सङ्गीतलाई प्रयोग गरिसकेपछि त्यो सम्पत्ति हो। हाम्रो संविधानको धारा 25 मा पनि हामीले चाहिँ नि एउटा उल्लेख गराउन सफल भएको छौँ कि अरू सम्पत्ति सरह नै बौद्धिक सम्पत्तिलाई पनि चाहिँ नि हामीले मान्नुपर्छ। त्यसकारण बौद्धिक सम्पत्ति यो सृजना, आविष्कार, होइन, कला, कौशल, नयाँ चाहिँ नि विचार, नवीन विचार, यी सबै कुराहरू चाहिँ नि बौद्धिक सम्पत्ति हुन् अर्काको, त्यो सार्वजनिक प्रयोग गरेपछि रोयल्टी तिर्नुपर्छ। त्यस्ता चाहिँ धेरै ठाउँहरू छन्। हामीले 39 ठाउँहरू चाहिँ रोयल्टी आउनुपर्ने क्षेत्र हामीले पहिचान गरेका छौँ। ती सबै क्षेत्रबाट चाहिँ रोयल्टी उठ्यो भने वर्षमा 30 अरबसम्म चाहिँ नेपालको चाहिँ स्रष्टा कलाकारहरूले प्राप्त गर्ने गरेर रोयल्टी उठ्न सक्ने चाहिँ हाम्रो दायरा छ।
सर, यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो पाउनुभयो? इन्डियालाई सम्झेर इन्डियादेखि चाहिँ विश्वका विकसित मुलुक हेर्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ रोयल्टी सन्दर्भमा?
अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने हो भने हामीले भारतलाई पनि उसको प्र्याक्टिसलाई पनि प्रतिलिपि अधिकारको क्षेत्रमा, कपिराइट र यो बौद्धिक सम्पत्तिको क्षेत्रमा एकदमै पोर कन्ट्री, गरिब कन्ट्री भनेर हामीले भन्नुपर्ने हुन्छ। भारतमा समेत यो प्रतिलिपि अधिकारको चाहिँ नि राम्रो प्रयोग छैन। तर संसारमा प्रतिलिपि अधिकार जहाँ चाहिँ नि कडाइका साथ कार्यान्वयन भएका छन् र स्रष्टा कलाकारहरूले रोयल्टी पाएका छन्, सानाभन्दा साना मुलुकहरू जहाँ चाहिँ नि 2 लाख 3 लाखदेखि लिएर 5 लाखसम्म जनसङ्ख्या भएका मुलुकमा पनि त्यहाँका स्रष्टा कलाकारहरूले आफ्नो प्राइभेट जेट चढेर हिँडेका छन्। किनभने त्यहाँ उनीहरूको साङ्गीतिक सृजनाका प्रयोगहरू चाहिँ नि कानुनी प्रयोगभित्र छ, हैन। तर हाम्रो नेपाल त संसारको 29औं ठुलो राष्ट्रमा पर्छ। यहाँको जनसङ्ख्या 3 करोड करिब हाराहारीमा छ र हाम्रो भाषाको गीत सङ्गीतको चाहिँ प्रयोगकर्ताहरू, यसलाई सुन्ने श्रोताहरू, उपभोक्ताहरू भनौँ न, त्यो चाहिँ नि अहिले तपाईँले हेर्नुभयो भनेदेखि 4.5 करोडको हाराहारीमा हामी चाहिँ हाम्रो यो गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई सुन्ने श्रोताहरू पाउँछौँ नेपालभित्र र नेपाल बाहिर। त्यत्रो ठुलो एउटा मास उपभोक्ता भएको चाहिँ नि इन्डस्ट्री जुन रूपमा चाहिँ गरिब देखिएको छ, त्यो सबै यसको गैर कानुनी प्रयोगले गर्दा हो भन्ने कुरा हामीले थाहा पाएका छौँ, हामीले पत्ता लगाएका छौँ, होइन। र यो कुरालाई राज्यलाई, यो कुराप्रति राज्यलाई पनि सजग गराएको छौँ, बुझाएका छौँ, राज्यमा गएर संसदमा यो कुराहरूलाई उठाएका छौँ र राज्यले पनि यो कुरालाई मनन गरेको छ र हो रहेछ, साँच्चै राज्य धनी बन्न सक्ने एउटा चाहिँ नि ठुलो चाहिँ नि सम्पत्तिको हिस्सा हामीले चाहिँ स्रष्टा कलाकारहरूको प्रतिलिपि अधिकारलाई कडाइका साथ कार्यान्वयन नगर्दा चाहिँ यो गुमिराखेको रहेछ भनेर अहिले चाहिँ राज्यले पनि बुझेको छ र लागि परिरहेको छ।
राज्यको सहयोगबाट हजुर सन्तुष्ट हुनुहुन्छ कि गुनासो गर्ने ठाउँ छ अब?
अब हेर्नुहोस्, जहाँ केही पनि थिएन त्यहाँ अहिले यत्रो चाहिँ उत्साह साथ राज्यले लागिरहँदाखेरि हामीले गुनासो मात्रै गऱ्यौँ भनेदेखि त्यो त्यति राम्रो पनि होइन, होइन। अब एउटा कुरा के हो भनेदेखि जति हुन सक्थ्यो त्यो त्यति त्यो रूपमा भइरहेको छैन। तर यो नहुनुको पछाडि राज्य उदासीन भएको भन्दा पनि कस्तो भने राज्य आफै एउटा चाहिँ राजनीतिक अस्थिरताको चपेटामा परेको छ। तपाईँले हेर्नुभयो भनेदेखि महिनाको एउटा सरकारको एभरेजमा चाहिँ सरकार परिवर्तन भइरहेको छ। यस्तो अस्थिर राजनीतिक अवस्थामा राज्यले जे जस्ता चाहिँ नि यो क्षेत्रमा जे जस्ता पहलहरू अहिले गरिरहेको छ, हामीले पूर्णतया सन्तुष्ट हुनुपर्ने चाहिँ नि एउटा अवस्था छ। किनभने देशका अन्य क्षेत्र पनि यस्तै चाहिँ अव्यवस्थित रूपमा चाहिँ चलिरहेका छन्। सबैभन्दा ठुलो कुरा यसको चाहिँ कर्मचारी तन्त्रमा अहिले रोयल्टीको र स्रष्टाको कलाकारको चाहिँ नि एउटा प्रतिलिपि अधिकारको विषयमा एउटा राम्रो चेतना आइसकेको छ र यो ब्युरोक्रेसीमा आएको यो चाहिँ नि जागरुकताले स्रष्टा कलाकारहरूले चाहिँ नि अब आफ्नो राम्रो दिन धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन, छिटै आउँछ।
सर, यो विषयमा धेरै राम्रो जानकारी दिनुभयो। हाम्रो श्रोताहरूलाई जसले सङ्गीत सुन्छ उहाँहरूको लागि चाहिँ यो स्रष्टाहरूको अधिकारको विषय पनि महत्त्वपूर्ण हुनसक्छ। सर, अब सङ्गीततिरै लागौँ होइन। हजुरले सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको छोटो हामीलाई जानकारी गराउनुहोस्, कसरी कहिले भएको थियो सङ्गीत क्षेत्रको प्रवेश चाहिँ?
अब हेर्नुहोस्, गीत सङ्गीतको क्षेत्रमा कहिले मान्छेले प्रवेश गर्छ भन्ने कुरा उसलाई थाहै हुँदैन। किनभने हाम्रो बेलामा चाहिँ हामी रेडियो मात्रै थियो त्यति बेला सुन्ने, गीत सुन्थ्यौँ, त्यसपछि फटाफट गीत गाइन्थ्यो, होइन। त्यो गीतहरू चाहिँ कण्ठ हुन्थ्यो, मन परेका गीतहरू चाहिँ अरूलाई गाएर सुनाउँदाखेरि स्याबासी पाइन्थ्यो, वाह वाह पाइन्थ्यो भन्दा त्यो नै मेरो विचारले एउटा प्रवेश हो भनेदेखि मैले गीत सङ्गीतको क्षेत्रमा म 3 वर्षको बालक हुँदादेखि प्रवेश गरेको हुँ।
सर, बालककालमै सुरु गरे भन्नु, बालककालमा हजुरले गाउँदा, अरूको गीत गाउँदा कसको गीत गाउनुहुन्थ्यो, कुन गीत गाउनुहुन्थ्यो, एउटा सम्झौँ न।
अब त्यति बेला गाउने गीतहरू पहिला पहिला त मैले लोकगीतहरू गाउँथेँ प्राय। बुवाहरूले चाहिँ सुन्ने गरेको गीत नै मैले सिकेको थिएँ, होइन।
यो तुलसी दिवसले सङ्कलन गर्नुभएको लोकगीत भनेर आउँथ्यो त्यति बेला एउटा, उकाली ज्यानको चप्लेटी ढुङ्गा कान्छीमा ट्याङ ट्याङ भन्ने यस्तो यस्तो गीतहरू थियो। तर मैले पछि आधुनिक गीतहरू गाउनु पर्दाखेरि चाहिँ मैले नारायण गोपालको अनि बचु कैलाशका गीतहरू, त्यस्तो त्यस्तो गीतहरू चाहिँ
एउटा कुनै नारायण गोपालको गीत सुनाउन, धेरैको फ्यान हुनुहुन्छ उहाँ।
नारायण गोपालको गीतहरू त्यति बेलाको त्यो गीत चाहिँ सायद धेरै कमले सुनेका छन् हैन। म सुनाइदिन्छु त्यो गीत मैले गाउने गरेको। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आए मलाई सताउने गर। यस्तो यस्तो गीतहरू हामी सुन्थ्यौँ।
सर, सुरुमा त हजुर सङ्गीतकार पनि गीतकार गायक पनि हुनुहुन्थ्यो होइन? अनि आफूले सिर्जना गरेको, आफूले गाएको चाहिँ आफूलाई एकदम मन परेको गीत चाहिँ हजुरले सम्झिनु पर्दा कुन सम्झिनु? धेरै छन्, सबै गीत उत्कृष्ट छन्। अहिले एउटा चाहिँ सम्झिनु पर्दा कुन चाहिँ सुरुको मन परेको गीत लाग्छ हजुरलाई?
मैले आफैले सम्झिनु पर्ने गरेर त्यस्तो उत्कृष्ट सृजना मबाट भएको छ जस्तै लाग्दैन मलाई होइन। म त्यही एउटा उत्कृष्ट सृजना गर्नकै लागि म काम गरिरहेको छु भन्दाखेरि त्यही हो। अब अरूले मन पराउनु र आफूले मन पराउनु दुईटा फरक कुरा रहेछ।
अरूले मन पराएको चाहिँ कुन थियो पहिलो गीत?
होइन, मैले अब कस्तो भने रेडियो नेपालमा म पहिला कम्पिटिसनमा भाग लिन गएँ बाल कार्यक्रममै। त्यो कम्पिटिसनमा म फर्स्ट भएको थिएँ। अब त्यो गीत जजहरूले मन पराएरै फर्स्ट हुनुभयो होला होइन, के अरे फर्स्ट गराउनु भयो होला। अब त्यसपछि मैले मायाजाल भन्ने भिडियो फिल्मबाट चाहिँ नि आफ्नो व्यावसायिक कुराहरू चाहिँ मैले सुरु गरेको हुँ। त्यो पनि त्यति बेला पनि सबैले राम्रो छ नै भन्नुभयो र त्यही मायाजालको चाहिँ नि नायक रहनुभएका अमित ढुङ्गानाले पछि आफ्नो चाहिँ फिल्म बनाउनु भयो माया नमार, त्यसमा सङ्गीतकार लिनुभएको।
माया नमार।
तर मैले रेडियो नेपालबाट पहिलोचोटि प्रसारण भएको मेरो गीतलाई मैले पहिलो भन्ने गरेको छु, जो वीरेन्द्र राईले लेख्नु भएको थियो, म मरेको पल तिमी डोली चढ्नु। त्यो गीत 47-48 सालमा फरमाइसमा सबैभन्दा बढी बज्ने गीतहरूमध्ये रेडियो नेपालको गीतमा पर्छ त्यो गीत अहिले पनि होइन।
त्यो गीत चाहिँ ऊ बेला जसरी गाउनु भएको थियो अहिले त्यसै गरी गाउन सकिन्छ कि त्यो गीत चाहिँ त्यही बेलाको हो कि कस्तो लाग्छ?
न न न त्यो त्यो त्यसै गरी गाउन त सकिँदैन, तर म कसरी गाउन सक्छु म ट्राई गरिदिन्छु। म मरेको पल तिमी डोली चढ्नु, हर सासु झार्दै रोए जस्तो गर्नु, दुखे जस्तो गर्नु, यस्तो छ।
सर, सङ्गीतकार सुरेश अधिकारीलाई गायकको रूपमा सुहाउने गीत चाहिँ कुन हो? यस्तो सेन्टिमेन्ट गीत गाउँदा चाहिँ बढी उत्कृष्ट भयो कि अनि झट्टै गोरी ऐना हेर है, अनि त्यो माया नमारामा पनि एउटा फास्ट गीत गाउनु भएको थियो, फास्ट गीतमा पनि चलचित्रको गीतमा पनि यो सबैमा तपाईँलाई बढी एज अ गायकको रूपमा सुहाउँछ होइन? त्यस्तो के भेट्टाउनु मलाई यो चाहिँ सुट हुने नहुने भन्ने त्यस्तो के लाग्छ हजुरलाई?
अब म मरेको पल तिमी डोली चढ्नु पनि त्यतिकै रुचाइएको थियो। झट्टै गरी ऐना हेर है पनि कुनै दिन चलेकै गीतमा पर्छ। एक धरको सिन्दुर त के हो र भन्ने अहिले पनि मन पराउनुहुन्छ श्रोताहरूले। अब झरनाको चिसो पानी पनि ठिकै मैले चलिरहेको देख्छु हरेक दोहोरी साँझहरूमा चाहिँ अहिले पनि त्यो गीत नै घन्किन्छ, जबकि हामीले त्यसको पब्लिसिटी पनि गरेनौँ। अब गायकको रूपमा माया गर्नु परेपछि जस्तोमा पनि माया त गरिदिनुहुन्छ हाम्रो श्रोताहरूले।
तर मलाई वास्तवमा आफ्नो गायकी त्यति धेरै चित्त नबुझ्ने भएर नै म चाहिँ नि सक्रिय गायकको रूपमा छुइनँ।
त्यो झरनाको पानी, चिसो पानी खुब रुचाइएको थियो, त्यो चाहिँ अलिक कम पाइन्छ। अब मिडियाबाट पनि अरू गीत प्रशस्त अहिले पनि बज्छन्। त्यो गीत चाहिँ कतिपय दर्शकले श्रोताहरूले दर्शकहरूले बिर्सेको हुन सक्नुहुन्छ। हजुरको दुई लाइन सुन्नुभयो भने युट्युबमा सर्च गरेर खोज्नुहुन्छ कि सुनौ न दुई लाइन त्यो गीत।
त्यो चाहिँ कस्तो भएको थियो भने हाम्रो निरज कुमार यसको चाहिँ नि सङ्गीतकार हुनुहुन्छ। धेरैले यो झरनाको चिसो पानीको सङ्गीत सुरेश अधिकारीकै भन्ठान्छन्, होइन।
मैले पनि त्यही भन्ठान्थेँ।
झरनाको चिसो पानी सङ्गीतकार निरज हुनुहुन्छ, यसको रचनाकार र गायक चाहिँ म हुँ, होइन। अनि यसको एरेन्ज गर्न लिएर आउनु भएको थियो उहाँले कि गीत, निरज कुमारजीले।
ए हजुर
म एरेन्ज गर्थेँ त्यति बेला, एरेन्ज गर्न ल्याउनु भएको थियो। अनिखेरि मैले यसो विचार गरेँ, निरजजी यसलाई चाहिँ अलिकति शब्दहरू चेन्ज गऱ्यो भने गीत राम्रो हुनसक्छ भनेको थिएँ मैले।
हजुर,
अनि ल बनाइदिनु नि त दाइ भन्नुभयो, मैले शब्दहरू चेन्ज गरेँ। अनि पछि होइन गाउनु पनि तपाईँले पर्ने भयो दाइ, यो गीत त तपाईँले गाउँदा एकदम राम्रो सुने भन्नुभयो। त्यसरी चाहिँ मैले गाएको गीत हो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। यो छ
अत्यन्तै उत्कृष्ट सङ्गीत। अब सर यो चलचित्रतिर लागौँ। चलचित्र माया नबराबाट तपाईँको इन्ट्री भयो। त्यो बेलामा चाहिँ त्यो बेलाका सबै चलचित्रका गीत हिट भए। त्यो चलचित्रका सबै गीत अहिलेसम्म नि हिट छन्। मुगलिन पारी होस्, टिकुली होस्, अथवा सलल मलेबाको होस्, अथवा उदितले गाएको त्यो सुसेलीले बसन्तलाई होस्, सबै गीत चाहिँ चर्चित भए।
सुसेलीले बसन्तलाई भने। हजुर,
ती गीतहरू कसरी चर्चित भएका थिए? तपाईँले चलचित्रलाई नै सिर्जना गर्नुभएको थियो कि केही पुराना स्टक गीतहरू पनि तपाईँले सिर्जना गरेर राखेको प्रयोग भएको थियो कि त्यो ऊर्जा चाहिँ अब फर्स्टको ऊर्जा भएर साह्रै मेहनत हो कि कसरी त्यो सबै हिट भएका थिए?
एउटा कुरा के भने केही स्टक गीतहरू पनि थिए त्यसमा, तर प्रायःजसो त्यही चलचित्रकै लागि भनेर सृजना भएका हुन्। अहिले पनि हामी चलचित्रको लागि भनेपछि मेहनतका साथ एउटा गर्छौँ कम्पोजहरू। तर त्यति बेला के थियो भनेदेखि मेकानिकल मार्केट राम्रो थियो। मेकानिकल मार्केट राम्रो भन्दा चाहिँ हामीले सुन्ने डिभाइस एउटा क्यासेटमा चाहिँ सङ्ग्रहित हुन्थ्यो। एउटा क्यासेटमा सङ्ग्रहित भएपछि एउटा गीत मन परेर जब मान्छेले क्यासेट किन्छ, त्यो क्यासेटभरिको सबै गीत उनीहरूसँग पुग्थ्यो र ती सबै गीतहरू हिट भए र उनीहरूले चाहिँ सुन्दै गए, राम्रा गीतहरू छन् भनेपछि त्यो गीतहरू सबै रुचाइए। तर अब अहिले के हुन्छ भने चलचित्रको लागि बनाइन्छ गीत, जस्तोसुकै तपाईँले राम्रो बनाउनुहोस्, एउटा राम्रो गीत हुन्छ अनि उनीहरूका अरू गीतका चाहिँ नि सिडीहरू क्यासेटहरू त केही पुग्ने छैन। जे हामीले पस्क्यो, उनीहरूले जे नेटमा भेटायो त्यो हेर्ने, अनिखेरि टेलिभिजनले जे बजायो, मिडियामा जे आयो त्यो कुरालाई मन पराउने, अनि अरू कुराहरू चाहिँ ती छुटेर जाने। त्यसले गर्दाखेरि हामीले बनाएका अहिले एउटै चलचित्रका पनि अरू गीतहरू नचलेर एउटा मात्रै जे पब्लिसिटी गरे त्यो चल्छ। अनि अर्को कुरा के हो भने अब अहिले चाहिँ एउटा फिल्मको लागि हल्का प्रचार प्रसार गर्दाखेरि चाहिँ नि छिटै भाइरल होस् भनेर अन्टसन्ट गीतहरू चाहिँ नि राखिन्छ। तर त्यति बेला एकदमै मेलोडियस र एउटा सार्थक गीतहरू राखेर नै चलचित्रलाई चाहिँ नि एउटा हाइप दिन सकिन्थ्यो, हैन। अहिले त्यो सम्भव छैन, किनभने कुरा जथाभावीमा गइसक्यो क्या। तपाईँले अब अनलाइनमा तपाईँले जे पनि भेटाउन सक्नुहुन्छ, कुनै राम्रो चिजभन्दा नराम्रा चिजहरू र चाहिँ अलिकति बढी नाटक एकदम अचम्मका चिजहरू चाहिँ भाइरल भइरहेका हुन्छन्, हैन। अनि त्यस कारणले अब गीत पनि त्यस्तै त्यस्तै बनाउने एउटा ट्रेन्ड आयो। त्यो आउँदाखेरि के मर्का चाहिँ भयो भनेदेखि राम्रा सृजनाहरू ओझेल पर्ने भए अनि के अनौठो र हाहु देखिने खालका सृजनाहरू अगाडि आउने भए। त्यो पनि केही क्षणको लागि मात्रै, केही दिनको लागि मात्रै, फेरि इमिडिएट 2-3 दिनमा फेरि अर्को चिजले चाहिँ नि भाइरल स्वरूप लिइसक्ने भयो अनि त्यो चिजहरू पास आउट भएर जाने भयो।
सर, यसलाई अझै स्पष्ट बनाइदिनु, जस्तो मैले अस्ति पनि एउटा स्टेजमा सुन्दै थिएँ, टिकुली है मेरो तल तल टनकनलाई भनेपछि यसको 12-15 वर्ष अघिको गीत होला होइन, त्यो चाहिँ जिउँदैछ भनेपछि यसको आयु लामो भयो। र गत वर्ष बनेका केही गीतहरू नाम नलिउँ, तिनीहरू अहिले स्टेजमा पनि कम भइसके। सुरेश अधिकारीले सङ्गीत गरेका गीत धेरैजना स्रष्टा हुन्छ जसको गीतहरू अमर छन्। ती गीत चाहिँ चलचित्रका र फास्ट चलेका गीत पनि यति धेरै अमर हुनुको पछाडि अहिले भर्खर भनेसँग मिल्छ कि के हो यो?
हेर्नुहोस्, कस्तो भने सृजना भनेको चाहिँ एउटा भित्र गुदी भएको हुनु पर्यो कि प्याज जस्तो हुनु भयो भने बोक्रा छोडायो अनि त्यसपछि भित्र अर्को बोक्रा फेरि छोडायो फेरि बोक्रा होइन, त्यो बोक्रा मात्रै भयो भनेदेखि त्यसको the and चाँडै हुन्छ र मान्छेले त्यसलाई साँच्नुपर्ने सङ्घाल्नुपर्ने के चिज त भन्ने चाहिँ कुरो भेट्दैनन्। त्यसले के गर्छ भने आफ्नो सृजनाको आयु त टेम्पोररी बनाउँछ बनाउँछ, तर नेपाली सृजनाहरूको आयुलाई पनि एकदमै घटाउँछ। र हामीले अहिले जुन कन्टेक्स्टमा चाहिँ हामी एक किसिमको कम्पिटिसन गरिराखेका छौँ, वेस्टर्न भर्सेस इस्टर्न, इस्टर्नमा पनि हामी इन्डिया भर्सेस नेपाल अथवा India versus Bangladesh, India versus Sri Lanka, त्यस्तो चाहिँ नि एक किसिमको कन्टेक्स्टको चाहिँ अहिले सृजनाहरूको बिचमा फाइट छ होइन। इन्डिया अब वेस्टर्न भर्सेस इस्टर्न हुने बित्तिकै India versus America, India versus यो पनि हुन्छ होइन, UK, India versus Canada, India versus Jamaica भइरहे जस्तै अब नेपाल भर्सेस पनि यी सब अमेरिका, बेलायत, क्यानाडा, जमाइका यी सब चाहिँ होइन यी भर्सेसमा गइरहेका हुन्छन्। अब भर्सेसमा पनि हामी हाम्रो आन्तरिक फेरि आफ्नो भर्सेस पनि छ। हाम्रो भर्सेस भने चाहिँ अहिले डाइरेक्ट इन्डिया भर्सेस नेपाल छ। हिन्दी गीतहरूले नेपाली गीतहरूलाई कहिलेसम्म पेलेर बस्ने भन्ने। अब हामी 60को दशकको हिन्दी गीतले अहिलेको गीतलाई सानो एउटा बाजा राखेर रिमिक्स गर्ने बित्तिकै पेलेको भेट्छौँ, अथवा एउटा चाहिँ नयाँ किसिमको चाहिँ नि उनीहरूले अनप्लगमा चाहिँ एउटा कसैले कभरसँग गाइदियो भनेदेखि अहिलेका चाहिँ नि सृजनाहरूलाई त्यत्तिकै झापड हानिदिन्छ। तर हाम्रा गोल्डेन एजमा भनिएका चाहिँ नि गीतहरू जो नारायण गोपालका गीतहरू थिए, अम्बर गुरुङ, गोपाल योन्जन, नातिकाजीका सङ्गीतहरू होइन, ती सङ्गीतहरू बच्चु कैलाश, प्रेमध्वज प्रधान, भक्तराज आचार्यका गायनहरू, तिनीहरूलाई कसैले पनि विस्थापित गर्न सक्दैन। ती कुरा किनभने त्यसमा गुदी छन् के। त्यसैले हाम्रो पालासम्म चाहिँ एउटा सृजनाभित्र गुदी हुनुपर्छ भन्ने कुराको अलिकति हेक्का थियो। र म चाहिँ कम्तीमा एउटा भाग्यमानी यस्तो एउटा सङ्गीतकारभित्र पर्छु जो पुरानो जमानामा पनि म रुचाइएँ होइन। 46-47 साल भनेको अहिलेका कतिपय सङ्गीतकारहरू जन्मिया पनि थिएनन् होइन। त्यो बेलामा चाहिँ नि रुचाइएको मान्छे म अहिले पटुकीमा चौबन्दी बाँधेको छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ भन्ने आस्था राउतको गीतसम्म चाहिँ नि म एउटा रुचाइएको एउटा स्रष्टामा पर्छु। त्यसकारण मलाई के लाग्छ भने ठिक छ, लाइट, रमाइलो, रमिता, एकछिन मलाई पनि उनीहरूसँग, श्रोताहरूसँग, दर्शकहरूसँग नाच्दिँदा मलाई पनि केही फरक पर्दैन। तर पछि उहाँहरू नाच्दा नाच्दै अल्मलिएर त्यो गीतलाई बिर्सिएपछि उहाँहरूको लागि चाहिँ नि सम्झनालाई चाहिने खुराक चाहिँ मैले सृजना गर्न छोड्नु हुँदैन है भन्ने चाहिँ कुरा मलाई अहिले पनि लाग्छ र म त्यो कुराको हेक्का भोलि पनि राख्छु।
सर, अहिले यो गीत गुदी भएका सङ्गीत सिर्जनाको वातावरण किन बिग्रेको छ त? तपाईँहरू नगरेर रोयल्टीतिर लागेर हो कि, तपाईँहरूले काम नपाएर हो कि, अथवा त्यस्ता गीतहरू आउने वातावरण किन भयो, गुदी भएका गीत किन भएनन्?
होइन, हामीले नगरेर अरूले गर्न सकेनन् भन्ने त्यस्तो कुरा त हामीले गर्नु अलिकति शोभा पनि दिँदैन होला। कसैले नगर्दैमा कुनै कुरा चाहिँ अड्किँदैन होइन। तर कुरा के हो भनेदेखि हामी चाहिँ जसरी यो कपिराइटको सेक्टरमा चाहिँ जुझेर लागिराखेका छौँ र यसलाई चाहिँ एउटा हाइट र यसको रिजल्ट हामीले दिनैपर्छ भनेर जसरी चाहिँ सिन्सियर भएर लागेका छौँ, त्यही सिन्सियरिटीपूर्वक चाहिँ नि अब यसको स्तर उन्नतिमा पनि लाग्नुपर्छ, सङ्गीतको स्तर उन्नतिमा पनि लाग्नुपर्छ भनेर हामी जस्ता केही जुझारु मान्छेहरू नआएसम्म मेरो विचारले अलिकति केही कठिनाइ त पर्छ नै।
सर, चलचित्रको गीतहरू धेरै रुचाइए तपाईँका, धेरै गीत हिट छन्। माया नबारबाट सुरु भयो, त्यसपछि उडायो मखमली पछाडि, अनि त्यसपछि त अनगिन्ती भए, धेरै चाहिँ भए एकैचोटि, तिनको नाम लिएरै साध्य छैन। तपाईँलाई चलचित्रमा हिट भएपछि को माया नमार कि पर्खी बसे कि अथवा यी सबैमा एकचोटि अहिले गुनगुनाइदिनु पऱ्यो भने कुन गुनगुनाउनुहुन्छ? सबै उत्तिकै राम्रा छन् होइन, हजुरले अहिले गुनगुनाउनु पऱ्यो भने, किन दर्शक गीत सुन्नै बढी रुचाउनुहुन्छ सङ्गीतकारबाट।
मलाई खास मनपर्ने गीतहरू कतिपय हिट नभएका पनि छन्, आफूलाई मन पर्दैमा हिट पनि नहुँदो रहेछ। जस्तो हामी साथीभाइ भन्ने एउटा चलचित्रको वैशाख वनमा बनै भो कुहु कुहु भन्ने गीत मलाई बहुत मनपर्ने गीत हो, तर त्यो गीत त्यति धेरै लोकप्रिय भएको मैले पाइनँ। म एक टुक्रा सुनाइ पनि दिन्छु। वैशाख वनमा बनै भो कुहु कुहु, पिरती छ मनमा मनै भो कुहु कुहु, वैशाख वनमा बनै भो कुहु कुहु, पिरती छ मनमा मनै भो कुहु कुहु, कोइलीले गायो सरगम चोरेर मनको बोली, यो जो बनै भो कुहु कुहु। यो गीत मलाई खुब मन पर्थ्यो, तर पनि हिट भएन। अरूले मन पराएका सृजनाहरू मलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर मैले मन पराएका सृजनाहरू पनि अरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, र त्यसको पब्लिसिटी सही ढङ्गले हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले मलाई चाहिँ नि एकदम अनौठो लाग्ने सरप्राइज गीतहरू पनि हिट भएका छन् होइन। तर कतिपय मैले होप गरेका गीतहरू पनि हिट नभएका हुन्। जस्तो इतिहास चलचित्रको एउटा गीत छ, मैले त्यो बहुत सार्थक गीत लाग्छ मलाई। किन यहाँ फुल सधैँ चुडिन्छन्, कुन दोषमा माला भई सियो सियोमा उनिन्छन्, किन यहाँ फुल सधैँ चुडिन्छन्, होइन। यी सार्थक गीतहरू तर दर्शकहरूलाई श्रोताहरूलाई थाहै नभइकन बेपत्ता भए यी गीतहरू, होइन।
सर, म हजुरलाई लामो मध्येको एउटा अन्तिम प्रश्न राख्छु। जस्तो
तर होइन, म एक दुईवटा तपाईँलाई अझ कुरा क्लियर पार्छु। मलाई पनि मनपर्ने सृजना हो मेरो रचना, होइन। मोगलान चलचित्रमा थियो पिठ्युमा स्याउलाको भारी, भारीमाथि बोकेको छोरो, त्यसको रचनाले चाहिँ 2062 सालको चलचित्र महोत्सवमा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रको हातबाट उत्कृष्ट रचना पनि, रचनाकारको पनि ऊ जित्यो, अवार्ड जित्यो त्यो गीतले, होइन। र म एउटा भाग्यमानी सङ्गीतकार पनि हुँ जसले चाहिँ सङ्गीत र रचनामा उत्कृष्ट भएर दुईचोटि मैले चाहिँ नि पुरस्कारहरू पाइसकेको छु, होइन, उत्कृष्ट नेसनल अवार्डमै। त्यो पनि बाह्र हाते पटुकी भन्ने गीतलाई चाहिँ नि बन्दकी भन्ने चलचित्रको सङ्गीतले सेकेन्ड बनायो, तर रचनामा चाहिँ त्यही बाह्र हाते पटुकी हुँदाहुँदै फेरि यो पिठीमा स्याउलाको भारी भन्ने जित्यो। मलाई मन परेको, जुरीलाई पनि मन परेको, तर दर्शकहरूलाई त्यति धेरै थाहा छैन यो गीत, होइन। त्यही फिल्मको बाह्र हाते पटुकी भन्ने चाहिँ धेरैलाई थाहा छ। अब एउटा कस्तो भयो भने पर्खी बसे चलचित्रको गीत एउटा छ के, साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ, माया त माया हो साथी हो, मायाको अगाडि के कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, होइन। त्यसको रचना चाहिँ सबैलाई मन पर्यो। तर मलाई चाहिँ खास त्यसको धुनहरू त्यति उत्कृष्ट भएको जस्तो मलाई लाग्दैन, तर पनि मैले त्यो बेस्ट कम्पोजरको चाहिँ नि अवार्ड त्यही चलचित्रबाट मैले जितेको छु होइन। त्यसकारण आफूले नसोचेको कुराहरू रिजल्टहरू चाहिँ आउँछ, त आफूले सोचेको कहिलेकाहीँ हराउँछ।
सर, मैले भन्दै थिएँ हजुरलाई एउटा लामो मध्येको अन्तिम प्रश्न। अब सङ्गीत सिर्जना गरिन्छ, सङ्गीत सिर्जना गर्दा कमाउने चर्चा हुने सीमित हुन्छ। त्यही एउटा सस्तो मस्तो अथवा ठिक्क खालको गीत जुन गाउन सजिलै सकिन्छ त्यो लाएर चाहिँ स्टेजमा जानु हो भने अहिले पनि राम्रो कमाइ हुन्छ। अरूको गीत गाएर पनि करोडौँ कमाउने चाहिँ हाम्रो यो भर्खरको नेपाल आइडल पछि देखियो होइन, त्यो राम्रो हो। यस हिसाबले हजुरलाई स्टेजमा जम्ने गीत गाएर अहिले पछिल्लो दिनमा पनि मजाले कमाउँ जस्तो दिमागमा आएन?
यो त्यस्तो केही लागेन मलाई। एकैचोटि मेरो ब्रेन वास गोपाल योन्जनले गरिदिनु भयो। म जुन बेलामा गीत गाउनलाई एकदमै आफूलाई धेरै राम्रो गायक पनि भन्ठान्थेँ, धेरै राम्रो चाहिँ नि हो यो गायन विधा भन्ने मलाई एउटा थियो र गीत गाउनकै लागि आएको थिएँ। अनि मलाई गोपाल योन्जनको चाहिँ नि सँगको एउटा भेटबाट म झस्केँ कि उहाँले के भन्नुभयो भने गायन एउटा यस्तो चिज हो होइन, जो अरूले बनाएको चिजलाई चाहिँ हामी पस्किनसम्म सक्छौँ, तर त्यो गायकले त गीत त बनाउँदैन। त्यसकारण एउटा राम्रो सृजना गरिदिने मान्छे भएन भने त गायक त गायक हुँदैन। अनि त्यो भन्ने चाहिँ त्यो भनाइबाट म अलिकति यसो सोच्दाखेरि हो जस्तो लाग्यो मलाई। र मैले सृजना नै एउटा सृजना कर्म नै एउटा ठुलो जस्तो लाग्यो, मैले गरेँ, गर्दै आएँ र त्यसले नै मलाई एउटा सन्तुष्टि दिइरहेको छ भने अब गाएर कमाइ त अरू कुरामा नि छ नि, मोमो पसलबाट पनि त मान्छेले कमाइरहेछन् नि होइन। अब जादु देखाएरै कमाइरहेछन्, अब कोहीले कोहीले अरू बिजनेस गरेर कमाइरहेछन्, सबैको कमाइ देखेर अब मस्ती गर्नेहरू पनि छन् अरू अरू पेसामा पनि। सबै कुरा गरौँ जस्तो त लाग्दैन मलाई। म जुन सृजना कर्ममा छु ठिक छ, र मैले अहिले अब एक्स्ट्रा एउटा कर्मको रूपमा चाहिँ अँगालेको यो प्रतिलिपि अधिकारको विषय र सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्षको नाताले गर्नुपर्ने जति पनि जिम्मेवारीहरू छन् त्यसलाई कुशलतापूर्वक निभाउँ भन्ने लाग्छ, त्यति हो।
सर, म केही हजुरलाई एकदम सर्टकट क्वेसन सोध्छु जसको एउटा वर्ड मात्र एन्सर दिनुहोला अथवा 2-3 सेन्टेन्स होस्। हजुरको विचारमा लाइफ के हो, जिन्दगी के हो,
लाइफ भनेको अनुभूति हो। तपाईँ निदाउनुहुन्छ भने तपाईँको लाइफ होइन, तर तपाईँ जागाइरहनुहुन्छ र सुख दुःख, प्रेम पीडा होइन, समस्या समाधान, आँसु हर्ष सबै जे कुरा अनुभूति गर्नुहुन्छ त्यही नै जीवन हो।
माया के हो सर? एउटा एन्सर मात्र, एउटा सेन्टेन्स।
माया एउटा सहारा हो, त
सङ्गीत के हो हजुरको लागि?
सङ्गीत मेरो लागि जीवन हो।
मान्छे जिन्दगीमा नराम्ररी चुक्छ नि कहिले, किन चुक्छ जस्तो लाग्छ?
दुईवटा कुरा हुन्छ, एउटा उसको बुद्धि र उसको भाग्य, दुईटा नमिलेर।
यो देशमा चाहिँ राजनीतिज्ञ विकासकर्मीहरूले जसले गर्न सक्छन् उनीहरूले के गर्नु पर्थ्यो, के गरिरहेको छैनन् जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा आफ्नो व्यक्तिगत स्वार्थ छोड्नुपर्छ।
मानव धर्म के हो?
मानव धर्म उन्नति, just go ahead a step.
Sir, अन्तमा हजुरले सङ्गीत गरेको एउटा चलचित्रको त्यस्तो गीत गाइदिनुहोस् चाहिँ जुन चाहिँ एकदम मान्छेले मन पराएको थिए, त्यो चाहिँ चर्चित होस् नहोस्, मलाई त्यो फुलै फुलको मौसमको कुनै मौसम कुन खुब मनपर्छ त्यो, अथवा हजुरले कुनै चाहिँ गीत अन्त्यमा सुनाइदिनु होला।
चलचित्रको गीतको लागि मलाई खुब मनपर्ने रचनाकार हुनुहुन्छ किरण खरेल। उहाँसँग गीत बनाउनु बस्दा नि मलाई खुब मन पर्थ्यो अनि लाइनहरूको विषयमा हाम्रो डिस्कस हुन्थ्यो। मभन्दा उहाँ 60 वर्ष अगाडि चलचित्र क्षेत्रमा लाग्नुभएको मान्छे होइन, त्यसकारण उहाँसँग मेरो एउटा सहकार्य भएको मलाई खुब मनपर्ने चलचित्र कसले चोर्यो मेरो मनमा, उहाँले छोटो गीत लेख्नु भएको थियो, ए दिल मलाई सुटुक्क भन् कसले चोर्यो मेरो मन। म त्यो एक टुक्रा सुनाइदिन्छु। ए दिल मलाई सुटुक्क भन्, ए दिल मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन। धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेर्नुभयो, सुरेश अधिकारी सङ्गीतकार गायकसँगको यो अन्तर्वार्ता हेर्नुभयो। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।